सामान्य बुम्पोहरू हेर्ने क्रममा छौँ हामी। यो अर्को एउटा बुम्पो हेरिहालौँ। यो हो नानी नानी योनी भन्ने बुम्पो छ। यसलाई शुद्ध नेपालीमा सर्र भन्नुपर्दाखेरि हुने गरी भने जस्तो अर्थ हुन्छ। केही कार्य हुने गरी भन्ने खालको नेपालीमा जे हुन्छ त्यसलाई हामी नानी नानी योनी भन्ने तरिकाले प्रयोग गर्छौँ। ल, यसको इमी हेर्नुहोस्। ल, इमी दुईटा दिएको छ। एउटा इमी छ मोकुतेकी, अर्को दुईमा चाहिँ इराई भन्ने खालको लेखेको छ। मोकुतेकी भनेको चाहिँ कस्तो हो त, एउटा उद्देश्यवाला चाहिँ कस्तो इमी हुन्छ त भन्दाखेरि नानी नानी त यो जोताई नि नारुयोनी भनेर भनेको छ। एउटा जोताई अवस्था, कुनै आफूले चाहे जस्तो अवस्था हुने गरी भन्ने खालको अर्थमा प्रयोग गर्ने एउटा भयो भने अर्को चाहिँ इराई अनि सिजिनो मोकुतेकी ह्योगेन भनेको छ। इराई भनेको चाहिँ रिक्वेस्ट भने जस्तो भयो हैन, अनि सिजी भनेको चाहिँ निर्देशन भने जस्तो क्या। कसैलाई केही कुरा चाहिँ अनुरोध अथवा रिक्वेस्ट गर्दाखेरि पनि हामीले यो योनी भन्नेलाई चाहिँ प्रयोग गर्न सक्ने रहेछौँ। एउटा केही कुरा हुने गरी भन्ने खालको अर्थमा, अर्को चाहिँ रिक्वेस्ट अथवा निर्देशन गर्ने बेलामा पनि यसलाई हामीले प्रयोग गर्न सक्ने रहेछौँ भनेर यहाँबाट बुझ्छौँ। यसको सेचुजोकोलाई हेरिहालौँ। दोषीको जिस्योके नाइके प्लस योनी भनेर भनेको छ। भर्बको डिक्सनरी फर्म जुन हुन्छ त्यसको र अर्को के छ नाइ फर्म जुन छ नि त्योसँग चाहिँ हामीले योनी जोडेर यसलाई बनाउँछौँ भनेर यहाँ लेखिएको छ। छुई भनेर लेखिदिएको छ। ध्यान दिन पर्ने कुरो के छ त भन्दाखेरि नानी नानी थामेनी तोनो चिगाई योनी वा जोताई दोषी खानो केनी छुकाइयासुई भनेर भनेको छ है। तामेनीसँग अलिकति फरक हुन्छ यो योनी। तामेनी भनेको चाहिँ केही होस् भन्ने उद्देश्य, यो चाहिँ केही हुने गरी भन्ने खालको अर्थमा प्रयोग हुन्छ है। जोताई दोषी भनेको छ त्यो एउटा कुनै एउटा अवस्था, यस्तो अवस्था होस् त्यो हुने गरी भन्ने खालको अर्थमा चाहिँ हामीले योनी प्रयोग गर्छौँ है। तामेनीमा चाहिँ हामी के हुन्थ्यो, एउटा केही निश्चित कुरा हुन्थ्यो त्यो हुने गरी भन्ने खालको अर्थमा, त्यो उद्देश्य प्राप्त गर्नको लागि भन्ने खालको हुन्थ्यो भने यसमा चाहिँ केही हुने गरी त्यसो होस् भन्ने खालको चाहना राखेर है। रेबुन हेरौँ, वासुरेना योनी मेमो तोत्ता, वासुरेनाई योनी मेमो तोत्ता भन्यो। वासुरेनाई नबिर्सिनु, योनी गरी नबिर्सिने गरी के त मेमो तोत्ता, मेमो गरे भने है। यहाँ चाहिँ के हुन्थ्यो, वासुरेनाई थामेनी मेमो तोत्ता भनेको थियो भने के हुन्थ्यो, नबिर्सिनको लागि भन्ने हुन्थ्यो भने वासुरेनाई योनी भन्यो भने चाहिँ नबिर्सिने गरी, नबिर्सियोस् भन्नको लागि भन्ने खालको अलिकति उस्ता उस्तै जस्तो सुनिन्छ। नेपालीमा केही हुने गरी अथवा नहुने गरी भन्ने तरिकाले बुझ्दा हुन्छ है। तामेनीतिर जाँदाखेरि चाहिँ को लागि भन्ने खालको अर्थ हुन्छ। दुई नम्बर हेर्नुहोस्, निहोङ्गोगा हानासेरु योनी रेन्स्यु स्तेइरु है। निहोङ्गो जुन छ त्यो चाहिँ बोल्न सक्ने हुनको लागि, बोल्न सक्ने हुने गरी हानासेरु योनी रेन्स्यु स्तेइरु भनेर भनेको छ। यहाँ माथि चुईमा लेखेको थियो नि खानौ के नि चुकाइयासुई भनेको छ नि। खानौ केही भनेको चाहिँ के भन्दाखेरि देकिरु केही भनेर पनि भन्ने गरेको छु मैले होइन। गर्न सक्ने केही कुराको सक्नेवाला फर्म जुन हुन्छ त्यसलाई हामीले खानौ केही भन्छौँ। तामेनी भन्दा यसलाई चाहिँ हामीले खानौ केहीसँग अलिक बढी प्रयोग गर्ने भयौँ, अलि सजिलो हुने भयो प्रयोग गर्नलाई। तिन नम्बर हेर्नुहोस्, देन्स्यानी नोरी ओकुरेना योनी हायाकु देता। ट्रेनमा नोरी ओकुरेरु, नोरीमा चढ्नु, ओकुरेरु ढिलो हुनु, ओकुरेनाई ढिलो नहुनु होइन। नोरी ओकुरेनाई योनी ढिलो चढ्न चाहिँ ढिलो नहुने गरी हायाकु देता, हायाकु इएओ देता भन्दा पनि भयो। ट्रेनमा चढ्न ढिलो नहुने गरी घरबाट चाँडै निस्केँ, नहुने गरी। अब त्यसैलाई हामीले तामे भनेर राख्न पनि सकिन्थ्यो, त्यसको लागि भन्ने खालको न्युआन्स फरक हुन्छ है। अर्थमा समग्रमा बुझ्न थालियो भने उस्तै उस्तै हुन्छ होइन, तर न्युआन्स थोरै फरक हुन्छ, भन्न खोजेको कुरा अथवा तरिका थोरै फरक हुन्छ। बुझ्नलाई दुइटैलाई रिप्लेस गरेर बुझ्नलाई सकिन्छ त्यो अर्थमा चाहिँ, तर अवस्था भन्न खोजिएको तरिका चाहिँ थोरै फरक हुन्छ। पछि यो दुईटाको फरकको भिडियो पनि छुट्टै बनाउला नै। अहिलेको लागि एउटा ように चाहिँ तपाईँको के हो त भन्दा केही कुरा हुने गरी अथवा नहुने गरी भन्ने अर्थमा, अनि यसलाई चाहिँ हामीले रिक्वेस्ट अथवा निर्देशन दिने उसमा पनि प्रयोग गरिन्छ। कसैलाई केही एउटा केटाकेटीलाई नि एउटा यो कुरालाई चाहिँ नछोए भनेर भन्ने बेलामा हामीले खोरे हो सावाराना यो नि नै भन्ने तरिकाले भन्छौँ। यसलाई चाहिँ नछो है भनेर भन्न खोजेको खासमा चाहिँ, तर त्यो हामीले निर्देशन दिए जस्तो ढङ्गमा भन्नुपर्दा चाहिँ सावाराना यो नि नै भनेर भन्छौँ है त। धन्यवाद।